दिपाइलको गडी सेरी है किन पारी दिपाइल।
दर्शकवृन्द तथा साथीहरू, एकै दिनमा 16 वटासम्म देउडा गीतमा स्वर भर्ने देउडा गायक भुवन दाहालको जीवनीसँग जोडिएर आजको भिडियो प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मिठो स्वरका धनी गायक कलाकार भुवन दाहाल देउडा क्षेत्रतिर सुदूरपश्चिममा एक छत्र राज गरेका कलाकार हुन्। विशेष गरेर सुदूरपश्चिमका 9वटै जिल्लामा देउडा गीत नै सुन्ने गरिन्छ। गोठालो जाँदा होस् अथवा ओकाली ओह्राली भन्ज्याङहरूमा काम गर्दा होस्, काम गरिसकेपछि एकछिन थकाइ मार्दा होस्, यिनै देउडा र ठाडी भाकाका गीतहरूले मनमा रमाइलो र आनन्दको अनुभास हुन्छ। तसर्थ देउडा गीत सुदूरपश्चिमको शान पनि हो। बुवा शिवप्रसाद दाहाल र आमा नन्दादेवीको कोखबाट 6वटा भाइ बहिनीहरूमध्ये माइलो सन्तानको रूपमा विक्रम सम्वत 2036 साल फागुन 15 गते डोटी जिल्लामा भुवन दाहालको जन्म भयो। मध्यम परिवारमा जन्मेका दाहालको बाल्यकाल भने घाँस दाउरा मेलापात गाई बस्तु चराउँदै गाउँले परिवेशमै बाल्यकाल बित्यो। सानै उमेरमा गीत सङ्गीत खुबै मन पराउने गर्थे। उनी त्यति बेला रेडियो र टेपमा गीत सुनेर आफू पनि गीत गुनगुनाउने, बाँसुरी बजाउने र रमाइलो गर्ने गर्थे। उनले भन्ने गर्छन्, दाई दिपेन्द्र प्रसाद दाहाल प्रेरणाका स्रोत हुन्। उनीबाटै प्रेरित भएर गीत यात्रा तय गरिएको बताउँछन्। 18 वर्षको उमेरमा सपनाको सहर काठमाडौँ छिरेका उनले 18 वर्षको उमेरमै पहिलो एल्बम कटु सिमलकी डाली भन्ने बोलको देउडा गीत बजारमा प्रस्तुत गरेका थिए। सो गीतले उनलाई खासै चर्चा र सफलता मिल्न सकेन। त्यसपछि निरन्तरको प्रयास, जीवनमा केही गर्नुपर्छ भन्ने मनसाय मनैदेखि गीत सङ्गीतको बजारमा डुबेका उनले अर्को एल्बम 2058 सालमा रुखो पिरती बोलको गीत आफ्नै लगानीमा बजारमा प्रस्तुत गरे। सो एल्बमले पनि भने जस्तो र सोचे जस्तो दर्शक तथा श्रोतामाझ प्रस्तुत गर्न सकेनन्। दुईवटा एल्बम गाइसक्दा पनि आफूले सोचे जस्तो नभएको हुँदा निराश भए, उदाङ्गो भए, तर उनीले हार भने पटक्कै मानेनन्। त्यसपछि कहाँ जाउँ कैका खोज ठाडी भाका बजारमा ल्याए। यो गीत यति चल्यो कि देउडा क्षेत्रमा नै तरङ्ग ल्यायो। ठाडी भाकाहरू नसुन्नेलाई पनि सुन्ने बनायो। उनले भन्ने गर्छन्, यो गीत नै मेरो जीवनको टर्निङ पोइन्ट बन्यो र यही गीतले उनलाई देउडा गायक भुवन दाहाल भनेर श्रोता दर्शक माझ प्रस्तुत भए। त्यसपछि भने उनी एकपछि अर्को गर्दै बजारमा गीतहरू पस्किँदै गए। सबै गीतहरूले सफलता नै सफलता दिन थाले। उनले एकै दिनमा 16 वटासम्म गीत रेकर्ड गरेको बताउने गरेका छन्। हालसम्म उनले 5000 भन्दा बढी देउडा गीतहरूमा स्वर दिइसक्नु भएको छ। दिपाइलको गढी, चुणी छमाछम, डोटी हुँदै डडेलधुरामा, धानकाटी कुनिया, मेराइ जति मान्ने छौ कि जस्ता थुप्रै चर्चित गीतहरू उनको आवाज अथवा उनको स्वरमा सजिएका छन्। यो जानकारीमूलक भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँ सम्पूर्ण दर्शकवृन्द तथा साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी यस्तै अग्रज स्रष्टाहरूको बारेमा भिडियोहरू लिएर आउने गर्दछौँ। यदि तपाईँहरूले प्रतिभा अनलाइन खबरको च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हामी यस्तै अर्को जानकारीमूलक भिडियोमा भेट्नेछौँ। हवस् त, धन्यवाद।